बालेनको सहरमा हर्क साम्पाङको क्रेज राम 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 भनेर यतिखेर विरोधीहरूले भनिरहेका छन्। हेर्नुहोस् है, हुन पनि हो साथीहरू, धरानमा मात्रै सीमित छन्। हर्क साम्पाङको धरानमा मात्रै दुई चारजना सपोर्टर हुन्, दुई चारजना संवाददाता हुन्, अन्त गयो भने हर्क साम्पाङको नाम निशाना छैन भनेर विरोधीले भनिरहेका थिए। हेर्नुहोस् त, र पूर्वतिर विरोधीले त्यसो भनिरहेका थिए। पूर्वतिर क्रेज फेरि लाखौं जनताहरू हर्क साम्पाङको कार्यक्रममा जनलहर खनिसके पछाडि पूर्वमा चाहिँ केही राई लिम्बू जातिहरूले सपोर्ट गरेको हो, अन्त हर्क साम्पाङले केही लछार्न सक्दैन, हर्क साम्पाङको कार्यक्रममा 100 जना पनि आउन सक्दैन भनेर भन्दै थिए। अहिले हेर्नुहोस् त साथीहरू, हेटौँडा चितवन हुँदा हुँदा नेपालको राजधानी काठमाडौँमा समेत हर्क साम्पाङको लाखौं जनता, पूर्वमा के त्यति जनता उपस्थित भएका थिए, हेटौँडा चितवन काठमाडौँमा अहिले हर्क साम्पाङको लाखौं जनलहर खनिसके पछाडि ओहो राम राम बाबा अब नसकिने भयो हर्क साम्पाङसँग भनेर भन्न थालिसकेका छन्। हेर्नुहोस् है, हुन पनि हो साथीहरू, आजको काठमाडौँको जनलहर हेर्ने हो भने अहिलेसम्म हर्क साम्पाङले संस्कृति पार्टीको संगठन विस्तार गरिरहेका विभिन्न जिल्लाहरू भन्दा डबलै मान्छेहरू उपस्थित भइरहेका छन्। हेर्नुहोस् है, त्यहाँनिरको जनलहर देख्दाखेरि लाग्छ नेपालको एक नम्बर पार्टी भनेको हर्क साम्पाङको संस्कृति पार्टी नै होला सायद भन्ने लागिरहेको छ। अहिले सामाजिक सञ्जालको जमाना छ, हेर्नुहोस् साथीहरू, प्रविधिको युग छ। अहिले छिनछिनमा खबरहरू प्राप्त हुन्छ, छिनछिनमा विभिन्न घटनाहरू के भइरहेको छ भन्ने विषयमा तुरुन्त हेर्न र बुझ्न पाइन्छ साथीहरू। हेर्नुहोस् है, र यतिखेर हर्क साम्पाङ काठमाडौँमा कार्यक्रम गरिरहेका छन्। संस्कृति पार्टीको संगठन विस्तारको कार्यक्रम र आफ्नो घोषणा पत्रमा लेखिएका भिजनहरू, आफ्नो सिद्धान्त के हो भन्ने विषयमा हर्क साम्पाङले देशका विभिन्न ठाउँहरूमा गएर आफ्नो भिजनहरू सुनाइरहेका थिए। हर्क साम्पाङलाई गिज्याउने विरोधीहरू अहिले हर्क साम्पाङको क्रेजदेखि सातो पुत्लो गइसकेको छ। नेपालमा भूकम्प नै चलेको अवस्था छ। हेर्नुहोस् है, काठमाडौँमा पनि यस्तो क्रेज, बालेनको सहरमा हर्क साम्पाङको यस्तो क्रेज, यो कसरी सम्भव भयो भनेर अहिले विरोधीहरू सोचनीय विषयमा परिरहेका छन्। हेर्नुहोस् है, सोचिरहेका छन् कसरी हर्क साम्पाङको क्रेज यति धेरै बढ्यो त काठमाडौँमा भनेर यतिखेर सोचिरहेका छन्। हेर्नुहोस् है, समय परिस्थितिले सबै कुराहरू उलट पुलट पार्न सक्छ। हेर्नुहोस् है, पुराना राजनीतिक दलका व्यक्तिहरूबाट वितृष्णित भइरहेका छन् जनता, वितृष्णित भइरहेका थिए जनता। हेर्नुहोस् है, पुराना नेताहरू, पुराना मन्त्रीहरू, पुराना भनिएका राजनीतिज्ञहरू भाषण गर्दै गर्दाखेरि स्टेज छोडेर हिँडे अरे, कालो झण्डा देखाए अरे, जुत्ताले हाने अरे, ढुङ्गा हाने अरे, यस्ता विभिन्न किसिमका समाचारहरू हामीले सामाजिक सञ्जाल मार्फत सुनिरहेका थियौँ। अब जनता वितृष्णित छन् भन्ने कुरा त राष्ट्रिय रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको रासोपा पार्टीको सिटबाटै त्यति बेलै चाहिँ ठुला दलका नेताहरूले आकलन गर्नुपर्ने हो, त्यति बेलै बुद्धि लाउनु पर्ने हो कि अब हामीबाट जनता वितृष्णित छन्, निराश छन्, किनकि हाम्रो विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टीले एकै झड्कामा त्यति धेरै सिट ल्याइदियो भनिसके पछाडि अब हामी सुध्रेर जानुपर्छ, हामीले जनता जनहितमा काम गर्नुपर्छ, जनताको इच्छा चाहना, जनताको आवाजलाई हामीले सम्बोधन गर्नुपर्छ, सुन्नुपर्छ भनेर हेक्का समेत नराखिकन मै हुँ, हामी त खतरा हो, 7 सालदेखिको हामी त, 3 सालदेखिको हामी त, यति सालदेखिको राजनीति गर्दै आएको मान्छे हामी हो भनेर पुरा चाहिँ नाक फुलाएर बसे साथीहरू। हेर्नुहोस्, त्यस पछाडि अहिले हेर्नुहोस् त साथीहरू, पुराना दलले केही नै नगर्ने भए भनेर जनतालाई एक किसिमको त्यो किसिमको छाप बसिसकेको छ। अब एनी how जसरी हुन्छ नयाँ, बरु खराबै किन नहोस्, नयाँ नै आउनुपर्छ, यी पुराना खराब थिए, नयाँलाई एकखेप टेस्ट गर्नुपर्छ भनेर मान्छे लागि परेका छन्। अब जसरी हुन्छ, जे गरेर हुन्छ, जसको मासु भात खाए पनि, जसको पैसा खाए पनि, जसको कुरा हजुर हजुर हो हो भने पनि भोट भने चाहिँ हर्क साम्पाङलाई हाल्नुपर्छ है भनेर भनिराखेको कुराहरू हामीले यताकता गाउँघरतिर पनि सुन्न पाइन्छ, चिया चौतारीतिर पनि सुन्न सकिन्छ, सामाजिक सञ्जालमा पनि त्यो कुराहरू आइराखेको हामीले देखिरहेका छौँ। हेर्नुहोस् है, भनिसके पछाडि अब जनताले विकल्प खोजिरहेका छन् नै, विकल्प खोजिरहेका छन् भनेर अगाडि संकेत आउँदा समेत चाल नपाउने राजनीतिज्ञहरूले के भविष्य देखेका होलान्? दूरदर्शी नेता भनिन्छ, दूरदर्शी भोलिपल्ट के हुँदैछ भन्ने थाहा नहुने नेतालाई कसरी दूरदर्शी भन्ने? हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति धेरै मत प्राप्त गर्दै गर्दाखेरि बुझ्नुपर्ने थियो कि ठूला राजनीतिक दलले के बुझ्नुपर्ने थियो भन्दाखेरि अब हामी हाम्रो विकल्पमा नयाँ शक्ति खोजिरहेका छन्, नयाँ नेतृत्व खोजिरहेका छन्, जनताले नयाँ चाहिँ अनुहार खोजिरहेका छन् भन्ने कुरा त्यति हेक्का राख्न नसक्ने कस्ता खालको राजनीतिज्ञ हो, कस्तो खालको दूरदर्शिता हो, यो बडो अचम्मको कुरा छ। हेर्नुहोस् है, अब जेनजी आन्दोलन हुने भनेर घोषणा भइसकेको छ। अब त्यत्रो चाहिँ कार्यकर्ताहरू छन्, त्यत्रा चाहिँ संगठन छन्, नेपालका ठुल्ठुला संगठन भनिएका गठबन्धन गरेर सरकारमा छन्। त्यति जाबो कुरा भोलिपल्ट कस्तो हुन्छ के हुन्छ भन्ने कुरा अलिकति छनक नपाउने कस्तो खालको राजनीतिज्ञ हो, कस्तो खालको कार्यकर्ता हो, कस्तो खालको विज्ञता हो, बडो अचम्म लाग्छ साथीहरू। हेर्नुहोस् है, बडो अचम्म लाग्दो कुरा छ। अब यतिखेर हर्क साम्पाङलाई पनि बिल्ला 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 हानेका हानेकै थिए है। हर्क साम्पाङ जातीय पार्टी हुन् भन्छ, कसरी जातीय पार्टी भयो? तिमीहरूको संगठनमा चाहिँ सबै आफ्नै जाति मात्रै राखेका छौ। हर्क साम्पाङले त अलिअलि अरू जातिलाई पनि स्थान दिएका छन्, अनि ऊ चाहिँ जातिवादी नहुने, तिमीहरू सबै आफ्नो जाति बटुलेर राख्ने, सबै सदस्य पनि आफ्नै पार्टीको आफ्नै जातिको मान्छेहरू राख्ने, केन्द्रीय समितिमा पनि आफ्नै जातिको मान्छे राख्ने मान्छे चाहिँ तिमीहरू जातीय होइन। अनि हर्क साम्पाङले अरू जातिलाई पनि लिएर समेटेर सदस्यता दिइरहेको कुरालाई चाहिँ जातीय भन्ने, यो कस्तो खालको तिमीहरूको चाहिँ यो षड्यन्त्र हो भन्ने खालको कुराहरू गरिराखेको अहिले हर्क साम्पाङका समर्थकले त्यो कुराहरू गरिराखेको सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ। हेर्नुहोस् है, अनि यो बडो अचम्मको कुरा छ। खैर केही छैन साथीहरू, आज हर्क साम्पाङ राजधानी काठमाडौँमा कार्यक्रम गर्दै गर्दाखेरि त्यहाँ लाखौं जनताहरू उपस्थित भइराखेको कुराहरूले गर्दाखेरि उत्साहित भइराखेका छन् हर्क साम्पाङका समर्थकहरू। र यतिखेर संस्कृतिमय पार्टी भयो है, देश भयो है भनेर चाहिँ कतिले लेख्न थालिसकेका छन्। हेर्नुहोस् है, त्यसो हुनाले गर्दाखेरि आज सामाजिक सञ्जालमा हर्क साम्पाङको कार्यक्रमको विषयमा धेरै कुराहरू आइरहेको छ। सोसल मिडियामा आज के के आइरहेको छ भन्ने विषयमा म तपाईँलाई जानकारी गराउनेछु। र सामाजिक सञ्जाल फेसबुक मार्फत चाहिँ के के कुराहरू पोस्ट आइरहेको छ, हर्क साम्पाङको बारेमा कस्ता कुराहरू आइरहेका छन्, अन्य नेताको विषयमा कस्तो कुराहरू आइरहेको छ, कुलमान घिसिङ र हर्क साम्पाङको टकराव बारेमा कस्तो किसिमको चाहिँ प्रतिक्रिया जनताले पोखिरहेका छन्, यी सम्पूर्ण विषयमा आजको भिडियोमा कुराकानी हुनेछ। अत्यन्तै महत्त्वपूर्ण संवेदनशील रहेको छ र पछिल्लो समयमा नेपाल अहिले नेतृत्वविहीन जस्तै अवस्थामा परेको छ कि अब नेपाल कुन दृष्टिकोणले अगाडि बढ्छ, नेपाल कुन दिशातर्फ अगाडि जान्छ, नेपालको राजनीति कुन कतातर्फ जान्छ, कस्तो अवस्था हुने हो, भोलिको दिनमा चुनाव हुन्छ कि हुँदैन, यी सम्पूर्ण विषयमा मान्छे कौतूहलता बोकेर बसिरहेका छन्। त्यसो हुनाले गर्दाखेरि आजको परिप्रेक्ष्यमा कस्तो किसिमको चाहिँ कुराहरू आइरहेको छ सञ्जालमा भन्ने कुरा म सम्प्रेषण गर्नेछु र आज आएको उठेको विषयप्रति तपाईँको धारणा पनि सङ्कलन गर्नेछु। र तपाईँको धारणा सङ्कलन गर्दा तपाईँले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ ट्याक्कसँगले लोकेसन खुलाएर कमेन्ट गर्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह रहनु गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। सामाजिक सञ्जालमा आएका कुराहरू के के रहेका छन् ती सम्पूर्ण कुराहरूबारे जानकारी गराउँछु भनेर। र सुरुमै मैले फेसबुकको न्यू फिडमा हेर्दैछु, हर्क साम्पाङ भन्नुहुन्छ 3 करोड नेपालीसँग मिल्न आएको हुँ, रवि बालेन्द्र कुलमानसँग मिल्नु ठुलो कुरा होइन भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, र अब उहाँले 3 करोड जनतासँगै मिल्छु र बालेन हर्कसँग अथवा चाहिँ कुलमानसँग मिल्नु कुनै ठुलो कुरा छैन, रवि लामिछानेसँग मिल्न कुनै ठुलो कुरो छैन, तर त्यो मिल्नु पर्ने एजेन्डा भनेको राष्ट्र हितमा हुनुपर्छ, देशको हितमा हुनुपर्छ, जनताको हितमा हुनुपर्छ, तब मात्रै मिल्छु भनेर हर्क साम्पाङले भनेका छन्। हेर्नुहोस् है, अब भ्रष्टाचार गर्ने कुरामा मिल्ने कुरो भएन होला, कमिसन खाने कुरामा मिल्ने कुरा भएन होला, देशद्रोह गर्ने कुरामा मिल्ने कुरा भएन होला, सीमा मिचिँदा चुप्पो लाग्ने कुरामा मिल्ने कुरा भएन होला, अथवा चाहिँ जनता घाती निर्णयमा मिल्ने कुरा भएन होला, भ्रष्टाचार गरेर घोटाला गरेर चाहिँ सम्पत्ति कमाउने कुरामा मिल्ने कुरा भएन होला, तर राष्ट्रको हितको लागि, जनताको हितको लागि र देशको सार्वभौम सत्ताको लागि र चाहिँ देशको स्वाभिमानको लागि, माटोको लागि हो भने म मिल्न सक्छु। 3 करोड नेपालीसँग म मिल्छु, रवि बालेन अरू कुलमान त के कुरा सबैसँग म मिल्न सक्छु, तर राष्ट्रहितको विषयमा र त्यो एजेन्डामा मात्रै म मिल्छु भनेर हर्क साम्पाङले भनेका छन्। हेर्नुहोस् है, अब यो विषयलाई तपाईँले कसरी बुझ्नुहुन्छ? अब गाली गर्नेले त गाली गरिरहेका हुन्छन् हेर्न साथीहरू, किनभने राष्ट्रहितको विषयमा कुरा गर्दा पनि गाली गरेको छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ सङ्कुचित मानसिकता भन्दा पनि राष्ट्रहितको लागि र सार्वजनिक हितको लागि के कुरा सही हो त्यो कुरा विश्लेषण गरेर सहमत अथवा समर्थन गर्ने कुराहरू हुन्छ। त्यसो हुनाले गर्दाखेरि यो विषयमा तपाईँको आफ्नो स्वतन्त्र विचार लेख्नुहोला। यस्तै गरेर पार्टी विस्तारमा लागेका हर्क साम्पाङले अरूलाई नै कार्यवाहक मेयरको जिम्मेवारी दिनुपर्छ मनोज भट्टराईले हेर्नुहोस् है, 17 नम्बर वडाध्यक्ष मनोज भट्टराईले त्यसो भने भनेर चाहिँ कुरा आएको छ। अब उहाँको विषयमा धेरै कुराहरू के गर्ने, कार्यपालिका मिटिङमा उहाँको चर्चा परिचर्चा जहिले पनि भइरहेको हुन्छ। ढुकुरे उपमेयर भनेर उहाँ ढुकुरे वडाध्यक्ष भनेर पनि उहाँलाई चाहिँ उपनाम दिएको पनि सामाजिक सञ्जालमा हामीले देखिरहेका थियौँ। तर उहाँलाई उपनाम दिने भन्दा पनि उहाँको राम्रो कामको लागि सबैले सपोर्ट गर्नुपर्छ र खराब काम छ भने उहाँलाई सचेत गराउनुपर्छ भन्ने कुरा आइरहेको छ। हेर्नुहोस् है, अब यतिखेर चाहिँ हर्क साम्पाङले उद्योग नखोल भन्छ, रोजगारी उत्पादन नदे भन्छ, धाक धम्की मात्रै दिने यो सरकार कि सोले फिल्मको सरदार कुछ समझ में नहीं आता भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, हर्क साम्पाङले उद्योग खोल्दा पनि मुद्दै लाग्ने होइन, हर्क साम्पाङले चाहिँ श्रम गर्दा पनि चाहिँ मुद्दै लाग्ने र अझ हर्क साम्पाङको श्रमदान अभियानलाई त गैर कानुन भन्ने, गैर कानुनी हो यो भन्ने नेताहरू पनि हामीले प्रशस्तै भेटेका छौँ। हेर्नुहोस् है, यस्तै गरेर हर्क साम्पाङको चाहिँ दल दर्तापछि काठमाडौँमा हर्क साम्पाङको पहिलो सभा भनेर चाहिँ यहाँ अनलाइन खबरले लाइभ पनि दिइरहेको छ साथीहरू, तपाईँले त्यो हेर्नुहोला। यहाँनिर हर्क साम्पाङले भने जो पनि नेता घरै पछि चिया पसलै पछि नेता भनेर लेख्नु भएको छ। हुन पनि हो साथीहरू, घरमा भारी भाँजै छ, घरमा श्रीमती बिरामी छ, बालबच्चा बिरामी छ, आमा बुवा बिरामी छ, तर के छ भन्दाखेरि चिया चौतारी पार्टीमा चिया खाएर गफ लागेको छ, करोडको गफ लागेको छ, गोजीमा सुको छैन, फलानाले देश बिगारो भनेको छ, काम गर्नु छैन, आफ्नो नेताले गल्ती गर्दा पनि हजुर हजुर सही हो सही हो भन्ने कार्यकर्ताहरू छन् र चाहिँ अरूको नेताले अथवा अरू आफ्नो समर्थन बाहेकका फाल्टो मान्छेले राम्रै काम गरे पनि यसले केही पनि गर्न सक्दैन, यो स्टन्टबाजी हो भनेर कुतर्क गर्दै बसिरहेका हुन्छन् युवाहरू। हेर्नुहोस् है, धेरै जसो हेर्नुहोस् है, अहिलेको परिप्रेक्ष्यमा अहिले अलिकति सुधार चाहिँ भएको छ, तर राजनीतिक गफ गर्ने मान्छेलाई विद्वान भन्ने र चाहिँ पढे लेखेको मान्छेलाई मात्रै विद्वान भन्ने, काम गर्ने मान्छेलाई, भिजन भएको मान्छेलाई चाहिँ गवार भन्ने चलन हाम्रो नेपालमा अझै पनि छ। त्यसो हुनाले गर्दाखेरि यतिखेर चाहिँ अलिकति युवाहरूमा सचेतना अभिवृद्धि भइरहेको हो कि जस्तो पनि लागेको छ। हर्क साम्पाङले लेखेका छन्, माटोवादीहरू सबै एक हौं, संस्कृतिमा जोडिन सिफल चौर काठमाडौँमा भेटौँ, जय देश जय माटो भनेर लेख्नु भएको छ। हेर्नुहोस् त, यो कार्यक्रमको बारेमा जानकारी थियो हेर्नुहोस्। र अब यो बीचमा पनि धेरै कुराहरू आइरहेको छ कि अहिले ऊर्जा मन्त्री हाम्रो कुलमान घिसिङ सर हुनुहुन्छ र चाहिँ भौतिक पूर्वाधार मन्त्री पनि सायद उहाँ हुनुहुन्छ। सडक के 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 विस्तारमा पनि चाहिँ के के कुराहरू हेटौँडामा चाहिँ धेरै कुराहरू घर भत्काइयो भन्ने कुराहरू पनि आइरहेको छ। सर्वोच्चले चाहिँ त्यो नभत्काउनु भन्ने आदेश दिँदा दिँदै भत्काइयो भन्ने कुराहरू पनि आइरहेको छ। र हर्क साम्पाङ जहाँ जहाँ जाँदैछन् त्यहाँ त्यहाँ बिजुली काटेर चाहिँ हर्क साम्पाङलाई अवरोध गरियो भन्ने कुराहरू पनि आइरहेको छ। खैर त्यतातिर नजाउँ, तर जसरी जे जसरी कार्यक्रम गरिरहेका छन् हर्क साम्पाङले, तर जनताको भने बहुतै ठुलो साथ देखिएको छ है सामाजिक सञ्जालमा हेर्दाखेरि। अहिले काठमाडौँमा हेर्नुहोस् त साथीहरू, आजसम्मकै सायदै ठुलो त्यहाँ हर्क साम्पाङलाई समर्थन गर्ने मान्छेहरू जम्मा भएका छन्। हेर्नुहोस् है, अब हेरौँ, सम संस्कृति पार्टीको काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा संगठन विस्तार तथा अध्यक्ष हर्क साम्पाङको समाधानका लागि र्याली सुरु भएको छ। बागबजार स्थित हार्दिक होटलबाट सुरु भएको र्याली सिफल चौरमा पुगी समापन सभामा परिणत हुनेछ भनेर चाहिँ नि हेर्नुहोस् त, लाखौं जनता, प्रहरीहरू पनि हेर्नुहोस् त। त्यसो हुनाले गर्दाखेरि यतिखेर साँच्चीकै भन्ने हो भने अलिकति चाहिँ के छ भन्दाखेरि पुरानो राजनीतिक दलहरूको विषयमा उहाँहरूसँग दूरदर्शिता अलिकति कमै भएको देखिन्छ के। इतिहास हेर्दा पनि दूरदर्शिता एकदमै कम छ। हेर्नुहोस्, जेनजी आन्दोलन हुँदैछ, जेनजी आन्दोलन भयो 23 गते, हेर्नुहोस् है, त्यत्रोजना चाहिँ नि 20-22 जना मान्छे, 19-20 जना मान्छे मरे, विद्यार्थीहरू मरे। अब भोलिपल्ट त्यसको परिणाम के हुन्छ भन्ने कुरासम्म आकलन गर्न नसक्ने नेतृत्वहरू कस्तो खालको नेतृत्व हो भनेर यतिखेर चाहिँ मान्छेले प्रश्न उठाइरहेका छन्। हेर्नुहोस् है, र अब रासोपाले त्यत्रो सिट ल्याउँदै गर्दाखेरि त्यति बेलै बुझ्नुपर्ने थियो कि अब हाम्रो विकल्प खोजिरहेका छन् है जनताले, किनभने हामी यति ठुलो यति लामो इतिहास बोकेको राजनीतिक दलले यति मेहनत गर्दा, यति खर्च गर्दा, अथवा यस्ता यस्ता षड्यन्त्रहरू गर्दा, अथवा यस्ता यस्ता चाहिँ पोलिसी बनाउँदा, यस्ता यस्ता टिरिक लाउँदा पनि त्यति धेरै मत खसाल्न सकिएन। जब एउटा रवि लामिछानेले खोलेकै केही महिनाभित्र हेर्नुहोस् है, त्यही पनि त्यो पार्टी खोलेको केही समयमै तुरुन्तैका तुरुन्त त्यति धेरै सिट कसरी ल्याउन सक्छ? जनताले मत नदिकन त त्यो भएको होइन। भनेपछि जनताले मत आज कता हालिरहेका छन्? काठमाडौँमा बालेन शाहले मेयर जित्नु चान्चुने कुरा थियो त। त्यो कुराहरूलाई चाहिँ ठुला राजनीतिक दलहरूले धेरै नै विचार पुर्याउनु पर्ने थियो कि हामीबाट वितृष्णित छन्। त्यसो हुनाले तत्कालका तत्काल सुधार गरेर जनताको इच्छा चाहना, जनताको चाहिँ आवश्यकतालाई र देशको हितमा हामीले काम गर्नुपर्छ है, निर्णय गर्नुपर्छ है भन्नेसम्म हेक्का नरहेको भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस् है, जेनजी आन्दोलन घटनाको बयान दिन नआए केपी ओली र रमेश लेखकलाई पक्राउ गरेर बयान लिने तयारीमा छन् छानबिन आयोग भनेर भनिएको छ। खोइ अब यत्रो समय भइसक्यो, के होला कसो होला। अब फेरि अर्को कुरा छ, जातीयताको नाममा राजनीति गर्ने, धर्मको नाममा राजनीति गर्ने, देशद्रोहको नाममा राजनीति गर्ने, यिनलाई अझै जनताले पत्याउनु भनेको यो देशलाई धरापमा पार्नु हो, माटो रजौँ माटोमा मलजल गरौँ भनेर यहाँनिर चाहिँ प्रचण्ड, त्यस पछाडि चाहिँ यहाँनिर माधव कुमार नेपाल, केपी शर्मा ओली लगायतका फोटोहरूलाई मेन्सन गरिएको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, सामाजिक सञ्जालमा आएको कुरो। फेरि यतिखेर प्रचण्डले गीत गाएको कुरो पनि भाइरल भइरहेको छ। खैर केही छैन। बागबजारदेखि नारा लाउँदै आइपुग्दा सिफल चौर खचाखच। आमामा, ल हेर्नुहोस् त, यति धेरै मान्छे जम्मा भइरहेका छन्। हेर्नुहोस् है, त्यसो हुनाले गर्दाखेरि अहिले मान्छेले विकल्प खोजेका छन् र विकल्पको रूपमा पनि हर्क साम्पाङको श्रम संस्कृति पार्टी चाहिँ सबैभन्दा बेटर पार्टी हो भनेर यतिखेर धेरैले भनिरहेको कुराहरू हामीले देखिरहेका छौँ र राष्ट्रिय मिडियामा पनि यो कुराहरू आइरहेको छ। पहिला जसले विरोध गरेका थिए हर्क साम्पाङको, ती मान्छेहरूले पनि अहिले हर्क साम्पाङलाई सपोर्ट गरिरहेको हामीले देखिरहेका छौँ। हेर्नुहोस् है, अब यहाँ आएको छ श्रम संस्कृति महाअभियान काठमाडौँ उपत्यका सिफल चौरीमा माटो प्रेमीहरूलाई कसैले छेक्न सक्दैन भनेर। हेर्नुहोस् त, लाखौं जनता उपस्थित भएको कुराहरू यहाँनिर फोटो मार्फत सार्वजनिक भएको छ। हर्क साम्पाङको पार्टी, हर्क साम्पाङको कुरा सुन्नलाई, हर्क साम्पाङको भिजन सुन्नलाई अहिले लाखौं जनताहरू काठमाडौँमा तहल्का मचाइरहेका छन्। हेर्नुहोस् है, अब यहाँनिर दिल निशानी मगरले लेख्नु भएको छ, बाहुनले हामीलाई विभेद गर्यो भन्छन्, तर यति बेला हर्क र कुलमानको नाममा राई लिम्बू र तामाङहरू सञ्जालमा एक आपसमा झगडा गरेर पनौती नै लगाएका छन्। राष्ट्रिय नेता बनाउनु पर्नेलाई यिनीहरूले जबरजस्ती जातको नेता बनाएका छन् भन्दा पिर पर्ला, तर यो जनजाति नाम धारण गरेको समूह जातिको रेस्ट्रिक आत्मा मैले संसारमा कतै देखेको छैन भनेर यस्तो लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तै गरेर अब यहाँ आइरहेको छ, धेरै कुराहरू आइरहेको छ। श्रम संस्कृति पार्टीको भव्य भेला काठमाडौँ भनेर चाहिँ डाक्टर मित्र परियारले पनि लेख्नु भएको छ। हेर्नुहोस् त, डाक्टर मित्र परियारले यहाँनिर फोटो सार्वजनिक गर्नुभएको छ। हेर्नुहोस् त, आम्मा यति धेरै मान्छे छन् कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है। यो किसिमका चाहिँ फोटोहरू अहिले आइरहेको छ। हेर्नुहोस् त, हर्क साम्पाङलाई धरानमा मात्रै सीमित थियो भन्ने मान्छेहरू यतिखेर के भनिरहेका होलान्, यो बडो चाहिँ कौतूहलताको विषय छ। हेर्नुहोस् है, हर्क साम्पाङको काठमाडौँमा छैन, खासै समर्थक छैन, काठमाडौँमा त बालेनको एक छत्र छ यतिखेर भनेर भनिरहेका छन्। पूर्वमा पनि हर्क साम्पाङको केही छैन, धरानमा मात्रै यसो अलिअलि मान्छे छन् भनेर चाहिँ पुरा चाहिँ कुतर्क गरिरहेका मान्छेहरू पूर्वको जुन उपस्थितिले नै यतिखेर सातो गइरहेको थियो, त्यही माथि अहिले काठमाडौँमा यस्तो किसिमको भव्यता देख्दाखेरि सातो फुत्लो उडिसकेको छ। हेर्नुहोस् है, आज काठमाडौँमा श्रम संस्कृति पार्टी जनलहर हेर्नुहोस्, अब देशैभरि विस्तार हुँदैछ श्रम संस्कृति पार्टी, जय माटो जय देश भनेर आइरहेको छ। हेर्नुहोस् है, र अहिले अब वास्तविक कुरा के छ भन्दाखेरि अब यहाँ अहिले यसो राजनीतिक कुराहरू मान्छेले गरेको सुन्नुपर्छ र चाहिँ गाउँतिर पनि यसो कुराहरू सुन्नुपर्छ। गाउँका युवाहरू अथवा चाहिँ गाउँका वृद्ध वृद्धहरूले अत्यन्तै प्रिय मान्छन् हर्क साम्पाङलाई। हेर्नुहोस् है, र बालबालिकाले पनि प्रिय मान्छन् हर्क साम्पाङलाई र वृद्ध वृद्धले पनि धेरै नै प्रिय मानेको नेता हर्क साम्पाङ। यतिखेर गायकमा राजेश पायल राईलाई सबैले चिन्छन्, नेतामा यतिखेर हर्क साम्पाङलाई सबैले चिन्ने अवस्था भएको छ। हेर्नुहोस् है, त्यसो हुनाले वृद्ध वृद्धले त हर्क साम्पाङलाई नै दिनुपर्छ भोट भन्ने खालको कुराहरू यता कता गरेको सुनिन्छ क्या। गाउँमा त बुढापाकाले त चाहिँ हर्क साम्पाङलाई नै दिनुपर्छ भनेर चाहिँ भनेको हामीले सुनिराखेका छौँ। हेर्नुहोस् है, र अब युवाहरूले अहिले के भनिरहेका छन् भन्दाखेरि अब जस्तै साथी सर्कलको कुराहरू हुन्छ, त्यस पछाडि चाहिँ अब कहिलेकाहीँ कार्यक्रमतिर गइन्छ, कहिले चाहिँ कता के चाहिँ अब चाहिँ गाउँतिरको कार्यहरूतिर गइन्छ, कहिले के भोज भतेरतिर गइन्छ, कहिले सन्धानतिर गइन्छ, कहिले चाहिँ खेताला मेलापाततिर पनि गइन्छ, कहिले भेटघाट यसो गाउँ छिमेकमा भेटघाटको लागि गइन्छ। अहिले युवाहरूले के भनेका छन् भने चाहिँ हाम्रै साथी सर्कल भनेर चाहिँ के भन्छ भने अब जसले पैसा दिन्छ खाने हो, जसले मासु भात दिन्छ खाने हो, जसले दिन्छ खाने हो, तर भोट भने माटोमा हान्ने हो भन्ने खालको कुराहरू गरिराखेका छन् क्या साथीभाइले। अब उनीहरूलाई यसो गर उसो गर भन्ने कुरा हुँदैन, किनभने आफ्नो आफ्नो मत भनेको स्वतन्त्र तवरले दिनुपर्छ र शिक्षा चेतनाको विषयमा साथीभाइलाई सम्झाउनु आफ्नो ठाउँमा छ, साथीभाइलाई बुझाउनु आफ्नो ठाउँमा छ। तर अहिले भने युवाले के भनेका छन् भने हर्क साम्पाङलाई चाहिँ माटोमा भोट चाहिँ यसपालि हाल्ने हो भन्ने खालको कुराहरू गरेको सुनिन्छ क्या साथीहरू गाउँतिर। त्यसो हुँदै गर्दाखेरि यतिखेर हर्क साम्पाङको क्रेज पनि यो किसिमले बढ्दो रूपमा छ र चाहिँ हर्क साम्पाङको चाहिँ जुन पूर्वमा क्रेज त्यत्तिकै छ र गाउँ गाउँमा पनि भित्रभित्र भुसको आगो जस्तो सल्किसकेको अवस्था देखिँदैछ। त्यसो हुनाले अब यतिखेर हर्क साम्पाङले पक्कै पनि भोलिको दिनमा चाहिँ राष्ट्रिय स्तरमा पुग्ने र बहुमत 185 सिट ल्याउने कुरा जो उहाँले गरिराख्नु भएको छ त्यस्तो हुन्छ कि भन्ने एउटा आकलन पनि आइरहेको छ। हेर्नुहोस् है, चितवनमा हर्क साम्पाङ समर्थक भन्छन्, हर्क साम्पाङको भाषणमा सन्देश छ, चेतना छ, बनावटी कुरा छैन भनेर यस्तो आइरहेको छ। हर्क साम्पाङको भनाइलाई अहिले धेरैले चाहिँ एकदम एकदम प्रिय मानिरहेका छन् नेपालको सन्दर्भमा। र अहिले जुन घोषणापत्र सार्वजनिक भएको छ, घोषणापत्र सार्वजनिक भएको कुरालाई पनि अहिले चाहिँ बहुतै ठुलो चाहिँ मान्छेले अपेक्षा गरिरहेका छन् कि हर्क साम्पाङ चाहिँ अब सत्तामा आयो भने पक्कै न पक्कै केही हुन्छ भनेर भनिएको छ। यसै गरेर कलावती नाथले लेख्नुहुन्छ, यो मासु भातले आएको भिड होइन, हर्कप्रतिको विश्वासले आएको भिड हो भनेर यहाँनिर आज काठमाडौँको उपस्थितिलाई पनि उहाँले यसरी मेन्सन गरिराख्नु भएको छ। हेर्नुहोस् है, अब यहाँ हर्क साम्पाङको क्रेज काठमाडौँमा जनताले हर्क साम्पाङ रिभोल्युसन भनेर आइरहेको छ। जताततै यतिखेर सामाजिक सञ्जालमा स्क्रोल गऱ्यो कि चाहिँ हर्क साम्पाङकै कुराहरू आइरहेको छ। अब यहाँनिर सपुत तामाङ लेख्नुहुन्छ, आज मैदान भरिएको छ, कसैको हातमा राष्ट्रिय झण्डा, कसैको हातमा क्यामेरा र सबैको हात मनमा एउटै भावना। अब जनताको आवाज थाम्नेहरूलाई जनताले नै जवाफ दिनेछन्। काठमाडौँमा उर्लिएको यो भिडले एउटा कुरा प्रश्न पारिदियो, हर्क साम्पाङ व्यक्ति मात्र होइनन्, उनी एक सोच हुन्, एउटा विद्रोह हुन्, एउटा युग परिवर्तनको संकेत हुन्। देशभित्र होस् वा विदेशमा जनताले यतिखेर खुलेर यति जोशका साथ साथ दिएको दृश्य दुर्लभ हुन्छ। आजका यी तस्बिरहरू इतिहासको पानामा लेखिनेछन्, जय माटो जय देश भनेर सपुत तामाङले यसरी आज काठमाडौँको जुन उपस्थितिलाई फोटो मार्फत कैद गरेर यस्तो किसिमको शब्द प्रयोग गरेर उहाँले स्ट्याटस लेख्नु भएको छ। हेर्नुहोस् है, अब जति स्क्रोल गर्यो हर्क साम्पाङकै कुराहरू आइरहेको छ। काठमाडौँ संस्कृति पार्टीलाई माया र विश्वास गर्नेको भिड भनेर यहाँ फेरि अर्को पेजबाट आइरहेको छ। हेर्नुहोस् त, पहिला के हुन्थ्यो भने हर्क साम्पाङकै बारेमा चाहिँ एउटा भिडियो बनाउन, एउटा चाहिँ समाचार बनाउन, एउटा फोटो खिच्नको लागि हर्क साम्पाङको अगाडि कोही उपस्थित नहुने, यतिखेर लाखौँ लाख क्यामेरा, लाखौँ लाख जनता उपस्थित भइरहेका छन्। बडो चाहिँ यो चाहिँ रोचक चाहिँ एउटा छ, तर यो हर्क साम्पाङले राष्ट्रको लागि गरेको हो भनेर भनिराखिएको छ। हेर्नुहोस् है, काठमाडौँ संस्कृति पार्टीलाई माया र विश्वास गर्नेको भिड, यति ठुलो भिड आइरहेको छ साथीहरू। धेरैलाई हर्क साम्पाङको झोले भन्ने आरोप लाग्दो रहेछ। मेरो झोला छैन, म आफै रित्तै हिँड्ने मान्छे, मलाई साथ समर्थन गर्दा कसैले कसैलाई त्यसो नभन्नु होला भनेर हर्क साम्पाङले यसरी पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, र अब यो भिड धेरै ठुलो छ काठमाडौँमा, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यस्तो आइरहेको छ। र आजको जुन काठमाडौँमा भएको कार्यक्रममा हर्क साम्पाङको यो क्रेजलाई तपाईँले कुन रूपमा बुझ्नुभयो र चाहिँ हर्क साम्पाङका सार्वजनिक भएका एजेन्डा, हर्क साम्पाङका पोस्टहरू र कार्यक्रमहरूप्रति तपाईँको धारणा के छ, यो धारणा एकदम निष्कलङ्क रूपमा स्वतन्त्र ढङ्गबाट लेखिदिनु होला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।